राजनीतिमा कहिलेकाहीँ यस्ता घटना हुन्छन् जसले सबैलाई अचम्ममा पार्छ, होइन त? मान्छेहरूको विचारमा यस्तो ड्रामेटिक परिवर्तन आउँछ कि पत्याउनै गाह्रो हुन्छ। आज हामी यस्तै एउटा राजनीतिक यात्राको विश्लेषण गर्दैछौँ। त्यो हो रवीन्द्र मिश्रको, जो कुनै समय गणतन्त्रका पक्षधर थिए तर अहिले राजसंस्थाको सबैभन्दा प्रखर वकालतकर्ता बनेका छन्। रवीन्द्र मिश्र, जो एक चर्चित पत्रकारबाट राजनीतिज्ञ बन्नुभयो, उहाँले आफ्नो राजनीतिक यात्रा सुरु गर्दा राजतन्त्रको कट्टर विरोधी पार्टीहरूमा एक मुख्य अनुहार हुनुहुन्थ्यो। तर हेर्दा हेर्दै समय बदलियो। आज अवस्था ठिक उल्टो छ। उहाँ अहिले राजसंस्था फर्काउनुपर्छ भनेर सबैभन्दा जोडले बोल्ने आवाजहरूमध्ये एक हुनुहुन्छ। यो त कम्प्लिट युटर्न भयो नि, होइन? त्यसो भए प्रश्न त उठ्छ नै, आखिर यो 180 डिग्रीको चेन्ज किन भयो त? के त्यस्तो कारण थियो होला जसले उहाँलाई आफ्नो पुरानो विचार पुरै त्याग्न बाध्य बनायो? ल आउनुहोस्, यसकै गहिराईमा पुगेर हेरौँ। ल सुरु गरौँ उहाँको यात्राबाटै। पहिलो खण्डमा हामी उहाँको करियर पाथलाई हेर्नेछौँ। बीबीसीको एक प्रतिष्ठित पत्रकारदेखि राजसंस्था पक्षधर राजनीतिसम्मको यो यात्राले नै उहाँको वैचारिक परिवर्तनको पृष्ठभूमि तयार पार्छ। यो टाइमलाइन हेर्दा त उहाँको यात्रा झनै रोचक देखिन्छ है। सुरुमा नेपाल टेलिभिजनमा पत्रकार, त्यसपछि 15 वर्षसम्म लन्डनमा बीबीसी वर्ल्ड सर्भिस जस्तो प्रतिष्ठित ठाउँमा काम। अनि 2017मा उहाँले गणतन्त्रवादी साझा पार्टीको सहस्थापना गर्नुभयो। तर ठिक 5 वर्षपछि 2022मा उहाँ राजसंस्थाको वकालत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी आरपीपीमा सामेल हुनुभयो। यो टाइमलाइनले नै आधा कथा त भनिसक्यो। उहाँ आफैले पनि यो परिवर्तनलाई कसरी हेर्नुहुन्छ, उहाँकै शब्दमा सुनौ। संवैधानिक राजसंस्थाको एजेन्डा लिएर आफ्नो राजनीतिक करियर सुरु नगर्नु मेरो जीवनको सबैभन्दा ठूलो गल्तीहरूमध्ये एक थियो। यो त उहाँले आफ्नो पुरानो बाटो गलत थियो भनेर खुलेरै स्वीकार्नु भएको जस्तो भयो। त्यसो भए गणतन्त्रसँग उहाँको के त्यस्तो चित्त दुखाइ भयो त? आखिर किन उहाँको मोहभङ्ग भयो? अबको खण्डमा हामी उहाँले अहिलेको सिस्टमलाई कसरी हेर्नुहुन्छ र आफ्नो पुरानो विश्वास त्याग्नुको पछाडि उहाँले के के कारण दिनुहुन्छ त्यसबारे कुरा गरौँ। ल अब मूल प्रश्नमा जाउँ। रवीन्द्र मिश्रको विचारमा नेपालको अहिलेको रिपब्लिक सिस्टमका मुख्य समस्याहरू के के हुन् त? उहाँको निराशाको जड कहाँ छ? उहाँको विश्लेषणअनुसार गणतन्त्रमा समस्याको चाङ नै छ। उहाँ भन्नुहुन्छ, राज्यका संस्थाहरू बिस्तारै कमजोर हुँदै गएका छन्, जसलाई उहाँ राज्य क्षयको संज्ञा दिनुहुन्छ। अनि राष्ट्रपतिको संस्था त्यो त दलीय स्वार्थको खेल मैदान जस्तो भयो, राष्ट्रको भन्दा बढी पार्टीको हित हेर्ने। त्यसमाथि बाहिरी भू राजनीतिक हस्तक्षेप बढ्यो, समाज विभिन्न लाइनमा टुक्रियो र हाम्रो धर्म संस्कृतिमाथि नै प्रहार भयो भन्ने उहाँको गहिरो चिन्ता छ। यो तुलनाले उहाँको तर्कलाई अझै स्पष्ट पार्छ। एकातिर राष्ट्रपति जो दलीय स्वार्थमा फँसेका छन्, अर्कोतिर उहाँले कल्पना गरेको आदर्श राष्ट्राध्यक्ष यानि कि राजा, जो राजनीतिक खिचातानी भन्दा माथि उठेर सबैलाई जोड्ने एउटा अभिभावकको भूमिकामा हुन्छन्। उहाँको तर्क के हो भने देशलाई सङ्कट पर्दा एउटा निष्पक्ष र नैतिक नेतृत्व दिने संस्थाको खाँचो छ, जुन गणतन्त्रले दिन सकेन। त्यसो भए यी समस्याहरूको समाधान के त? अब हामी मिश्रले अघि सारेको सल्युसनतिर लागौं। उहाँको विचारमा राजसंस्थाको पुनर्स्थापना किन आवश्यक छ र त्यसले कस्तो भूमिका खेल्नुपर्छ? यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। मिश्रले राजतन्त्रको कुरा गरिरहनु भएको छैन जहाँ राजाले शासन गर्छन्। उहाँले वकालत गरेको राजसंस्थाको हो। मतलब एउटा यस्तो इन्स्टिट्युसन जो राजनीतिक हुँदैन, जसले शासन गर्दैन, बरु सांस्कृतिक र राष्ट्रिय एकताको प्रतीकको रूपमा रहन्छ। उहाँले देशलाई एउटा रथको रूपमा हेर्नुहुन्छ। यो रथका दुईवटा पाङ्ग्रा छन्। एउटा पाङ्ग्रा हो सुशासन, जुन राजनीतिक दलहरूले चलाउँछन्, अनि अर्को पाङ्ग्रा हो दीर्घकालीन राष्ट्रिय हित, जसको रक्षा गर्ने जिम्मा राजसंस्थाको हुन्छ। उहाँको भनाइ के छ भने अहिले त दुवै पाङ्ग्रा भाँचिएका छन्, तर राष्ट्रिय हितवाला पाङ्ग्रा नबनाएसम्म यो देशको रथ एक इन्च पनि अगाडि बढ्दैन। संविधानविद गणेश राज शर्माको एउटा भनाइलाई उहाँ बारम्बार उद्धृत गर्नुहुन्छ। राजसंस्था भनेको अँध्यारोमा बाल्ने टर्च लाइट हो। कति गहिरो कुरा होइन? यसको मतलब राजसंस्थाको मुख्य काम भनेको जब देश सङ्कटमा पर्छ, अन्धकारमा हुन्छ, त्यति बेला उज्यालो देखाउने, बाटो देखाउने र स्थिरता दिने हो। ल अब अन्तिम खण्डमा जाउँ। यो परिवर्तन कसरी सम्भव छ त? मिश्रको दृष्टिकोण के छ र यो सबैको पछाडि उहाँको व्यक्तिगत लडाईँ के हो? उहाँले यो परिवर्तनको लागि एउटा बाटो पनि देखाउनु भएको छ, जसलाई उहाँ नवीन समझदारी भन्नुहुन्छ।
यसको मतलब के हो भने सबै ठूला राजनैतिक दलहरू र हाम्रा छिमेकी शक्तिहरूको समेत सद्भावमा शान्तिपूर्ण तरिकाले संवैधानिक राजसंस्थालाई फेरि स्थापित गर्ने, ताकि देशमा र यो क्षेत्रमा समेत एउटा दीर्घकालीन स्थायित्व आओस्। उहाँको यो लडाईँको पछाडि एउटा गहिरो व्यक्तिगत र भावनात्मक कारण पनि देखिन्छ। उहाँको एउटा भनाइ छ, हाम्रो पुस्ता सबैभन्दा पापी पुस्ता हो। हामीले नैतिक धरातल भएको देश पायौं, तर यस्तो देश हस्तान्तरण गर्दैछौँ जहाँ भावी पुस्ता बस्न नै चाहँदैन। सुन्दा पनि कस्तो चसक्क हुन्छ है। यो भनाइले देखाउँछ कि उहाँको लागि यो आफ्नो पुस्ताले गरेको गल्ती सुधार्ने एउटा मिसन पनि हो। अब अन्त्यमा एउटा प्रश्नमा आएर यो विश्लेषणलाई टुङ्ग्याउँ। के संवैधानिक राजसंस्था साँच्चै नै नेपालका यी गहिरा राजनीतिक समस्याहरूको समाधान हो वा यो इतिहासको चक्कालाई पछाडि घुमाउने प्रयास मात्र हो? यो यस्तो बहस हो जसले नेपालको भविष्यको बाटो कता जान्छ भन्ने कुरा निर्धारण गर्न सक्छ।